सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को, यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
मानवतै हराइसक्यो कि।
झन् डबलै डबलै तपाईँहरूको त अधिकारै भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि, म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँको
6500को, 6500को रेटै 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो कसो हो सरले
बोलाउनुहोस् न त, तपाईँहरूले बोलाउनु पाइरहनु भएको
सरलाई अहिले बोलाउनुहोस् न।
सरलाई बोलाउनु, सरलाई बोलाउनु।
छ। तलबाट पठाएर यहाँ आउनु भयो, हामी
हुनुहुन्न क्या अहिलेसम्म कसले
तलको सर हुनुहुन्न भने
आइरहेको छ।
भन्नुभयो?
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
हुनुहुन्न कि कता
होइन, यहीँ तल पनि भित्र
उतापट्टि श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगर्ने
सर बाहिर हुनुहुन्छ, सर बाहिर
एकदमै धेरै आएको हेर्नुहोस्,
तपाईँहरूले ठग्ने हो यस्तो गर्न पाइन्छ तपाईँहरू?
हुनुहुन्छ, अनिल सर बाहिर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
बुझ्नुभयो नि? मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन, तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त, अनि किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट
भन्ने कुरो।
असिस्टेन्ट? अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको र उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष भयो?
मेरो 9 वर्ष हो।
9 वर्ष भएको थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
भन्नु।
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेछ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ भन्नु
झन् देशमा यस्तो विपत्ति भएको बेला
मन्त्रालयमा गएर सोध्नुहोस्
त?
यस्तो गर्न मिल्छ भनेको तपाईँहरूले पनि।
भाडा।
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
नो नो,
हिजो फोन
कस्तो नो?
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँ आक्रोश मान्नु गएर
कस्तो आक्रोश
आक्रोश होइन, तपाईँहरूले बुझ्नुपर्ने कुरा
मन्त्रालयमा हेर्नु।
आक्रोशको कुरै होइन नि।
होइन भनेको।
दसैँमा आएर हुने
सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ।
साबिकको भाडाभन्दा किन बढाएको भाडा मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ, हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले किन बढायो त?
होइन, यो पहिला कुरा होइन कि,
अहिले चाहिँ किन बढायो त?
पहिलाकै होइन, हेर्नुहोस् न सिस्टममा
पहिला कुरा होइन कि।
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्।
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्दा के छैन।
टिकट काट्नेले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा। त्यो लियो त, रातो मोबाइलले त 3000 मान्छेको के कस्टमर ठगेको देखाउँ त।
सरले बोल्नुहुन्छ,
तपाईँले यहाँ तागत दुईचोटि बोतल ठोकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
यसो हो कि तपाईँहरूले योभन्दा पहिला
हुँदैन। प्रमाण
यहाँ अगाडि आउनुहोस्,
के गर्यो भन्ने कुरो होइन कि, अहिले के गर्नु भन्ने कुरा हो नि त नि।
अगाडि आएर टक्राउनु, दुईचोटि बोतल ठटाएर हुनेहरूलाई केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले के गर्नुभयो?
बोलाउनुहोस् न त, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बटन ठटाउनु कारण के त? के हो त यो बटन ठटाउनु कारण?
मैले किन बोतल खटाउनु हो?
तपाईँले बढाएको हो।
ठटाएको
कसले ठटाएको? उहाँले ठटाएको छैन।
तपाईँको चाहिँ के कुरा हो?
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ त तपाईँले ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गर्नु न।
सबै भएर कुरा गरे हो क्या भाइ?
सधैँ भएर
सबै हो, तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई भनिरहेको
आदर नगर्नुहोस् न,
यो के को टिका लगाएको तिमीले?
छु, सर आउनुहुन्छ कुरा गर्नु।
कुन भगवान्को टिका लगा?
आदर न। म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन छैन।
होइन, तपाईँलाई चाहिँ अधिकार छ। धेरै ठुलो कुरा पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँसँग कुरा गर्नु तपाईँले।
भगवान्लाई ठगेर उनीहरूलाई पर्दैन टिका लाउनले।
तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि? आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने, हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँले त्यसो जवाब होइन नि,
सबै जहाँ पनि हेर्नुहोस्, तपाईँको
सबै सरकारको
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
कर्मचारी
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त अन्त पनि काम छ।
खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला भरौटी, यहाँ एकजना झोला बहिनी है, जहाँ पनि खडा खडा।
अनि तल्लो लेभलदेखि माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त?
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु?
यो हामीले त सेवा गर्न खोजेको होइन यो।
होइन, तपाईँलाई किन भन्नु?
6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो मेसेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भनेको हो।
तपाईँ त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले।
मैले।
होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो क्या बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सक्छ? ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस्, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न, एक रुपियाँ डबल हो नि बढी भयो नि भाडा पनि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा आफूले सहयोग गर्नुपर्ने बेलामा।
कि त मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर पैसा गएर आएको छौँ।
राम्रोसँग हामीलाई कसैले 1 रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीलाई कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ? अबको युवाहरूले।
तलबाट सडकबाट गाडी गुड्ने।
एकचोटि जानु हामीले।
कहाँको भाडा चाहियो?
हामीले
तपाईँ काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले, यो सरकारको हो त। यहाँ
सिभिल एभिएसनको छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बकाइदा लेखेर दिएको हुन्छ।
यो सरकारको हो चिठी, यहाँ हो, स्टाम्प हो,
खै हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
खिच्नुहोस् खिच्नुहोस्, के फरक खाँदैन,
खिच्नुहोस्।
होइन, भन्नु, एक्सप्लेन गर्नुहोस्, एक्सप्लेन गर्नु न।
खिच्नुहोस्, के फरक खानुहुन्छ, के फरक खाँदैन। ल पहिला उहाँलाई भन्नुहोस्,
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्नु भैरवा,
तोकेर दिएको छ, बकाइदा दिएको छ।
भैरवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भैरवा होइन? काठमाडौँ भैरवा अथवा भैरवा काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस् कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हो हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8,000 8,000 8,000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा यहाँबाट भैरवाको गएको तपाईँले 17 फेसबुकभरि पेजभरि 3,000 मान्छेले मलाई पठाएको छ।
होइन छैन छैन छैन,
हेरौँ न त,
यस्तो यस्तो नगर्नुहोस् है।
यदि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ?
हो रहेछ भने हामी के गर्ने गरौँ। ल ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्,
हजुर, हो रहेछ भने के गर्नुहुन्छ?
हेरौँ न कसले लियो भनेर।
17,000को ल्याउनुहोस्, कसले लियो
तपाईँहरूले 17,000मा होइन रहेछ
फेसबुकमा
17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
भने
ए म्याडम, हजुरलाई
यो हेर्नुहोस्,
होइन, टिकट काटेर यहाँ टिकट
कसले लियो भनेको
ल ल्याउनु।
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
कसले लियो के लियो त्यो त त्यो कसले लियो, ट्राभल एजेन्सी कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिलेको उसमा चाहिँ यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन
खोजी
मैले खोजी
हजुरहरूले।
गरेर आएको
रेट गरेर आएको।
17,000 तिर्ने, 17,000 तिर्ने।
यहाँ हेर्नु न, यहाँ
17,000 लियो भने तपाईँले श्री एयरलाइन्सको तालचा बुझाइदिने, हजुरहरू चलाउने श्री एयरलाइन्सको तालचा
होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु,
17,000मा
बुझाइदिने।
यदि भैरवा यो सुन्नु न,
काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त?
त्यस्तो कुरा गर्नु हुँदैन।
हो कि भन्नु त?
1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ।
यहाँबाट मैले
तिर्नुहुन्छ 1 लाख रुपियाँ
हामीलाई
सर्वसाधारणको गरेको
तिर्नुहुन्छ?
दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
मैले तपाईँलाई त्यो कुरा गरेर होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको? देखाउनुहोस् न एकचोटि, देखाउनुहोस्।
छ यहाँ कति छ कति छ।
हामी त
अब यतिले गरे रहेछ, अर्को बुद्ध एयरलाइन्सले गरे रहेछ।
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो? यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा चला, हामी क्यामेरै बोकेर हिँड्छौँ, किन अधिकार छैन?
नेपाल सरकारले पत्रकार हो तपाईँ,
होइन,
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
तपाईँ पत्रकार हो, सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त, पत्रकार पत्रकार हो तपाईँ,
होइन, त्यो नछुनुहोस्। हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार छ? पत्रकार यहाँ सबै छन्। हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् है,
तपाईँहरू पत्रकार हो, खै देखाउनु
ठिक छ, तपाईँहरूलाई
ल्याउनुहोस्, हामीले पनि
भाइ, उहाँ बोल्दैछ, तिमी नबोल।
बहिनी
भाइ, उहाँ चाहिँ बोल्दैछ, तिमी नबोल।
आजदेखिबाट
बहिनी सुन्नुहोस्,
तपाईँ पत्रकार, चारसम्म पत्रकार
तपाईँ औँला ठडाएर नबोल्नुहोस्,
म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्छ,
हो तपाईँहरू।
सुन्नु सुन्नु,
सानो म एउटा क्लिप बनाउँछु तपाईँको है।
बोलिदिनु।
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही लिने अनुसार
सरकारले
कतिसम्म?
गरेको छ।
तोकेको भन्दा हामीले एक रुपियाँ पनि ल्याएको छैन।
हामी त्योभन्दा एक रुपियाँ बेसी लिएको छैन। हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँ यहाँ देख्छु त है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्,
हामी उहाँलाई कारवाही गर्छौँ।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भने त बोल्नु न त, तपाईँहरू
के गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन।
त्यसै त भने नि, तपाईँलाई
ल्याउनुहोस् क्या,
बोलिदिनुहोस् न त।
कहाँनिर कसले 17,000 भाडा लियो भने क्या
ल्याउनुहोस् बहिनी, सुन्नुहोस् बहिनी, बहिनी, म राम्रो हिसाबले
होइन, बोल्नुहोस् न त, यहाँ
तपाईँ प्रमाण
भन्दैछु।
जनताको लागि
होइन।
ठिक छ, तपाईँले अब कोही
बोलिदिनुहोस् न त।
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा
लिएको छ भने हामी स्वाभाविकै हो, हाम्रो मालिकको कुरो भनियो,
हो,
दरमा
कसले लिएको छ त्यो ल्याउनुहोस्
तपाईँहरू
तोकेको छैन,
होइन।
जनताको लागि बोलिदिनुहोस् न त।
त्यो जनताको लागि बोले हो है।
हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई
फेसबुकभरि छ क्या, हेर्नु।
त्यो ल्याउनुहोस् न, के भयो
तपाईँ देख्नु भएको
बदनाम गर्ने तरिकाले चाहिँ गर्नुहुन्न।
बदनाम गरेको छैन, तपाईँहरूले बोलिदिनुहोस् न।
एकदम भाइरल छ।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर मलाई प्रमाण देखाउनुहोस् न।
बुझेँ मैले, त्यसमा त लेखेको हुन्छ। सुन्नु
हावादारी कुरा गर्नुहुन्छ कि भन्नु भएको छ त?
कस्तो हावा कुरा त्यो भाइलाई समाचार गइरहेको
दुई मिनट,
उसले त अघि बदल खटाएर उनी कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
बहिनी, एकछिन थाम्नु, एकछिन थाम्नु, म
सुन्नुहोस्,
होइन, उहाँलाई बोल्न दिनुहोस् न त।
राम्रो राम्रो
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँ सामाजिक अभियन्ता हो भन्दैमा जे पाए त्यो गर्न मिल्ने
सुन्नु सुन्नु,
सामाजिक अभियन्ताको कुरा होइन कि
होइन? के चाहिँ गर उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् न।
बहिनी, हो,
हामी देखाउँछौँ,
फेसबुकभरि छ
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
भाइ, तपाईँ चुप लाग्नुहोस्। होइन, तपाईँ
फेसबुकमा सुन्नु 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 सुन्नु,
फेसबुक प्रमाण होइन दिदी।
कस्तो फेसबुक प्रमाण
हामीले टिकट तपाईँले 17,000 तिर्नु भएन, तपाईँको बारेमा म लेखिदिन्छु ल।
फेसबुकमा हामी पनि लेख्नु भने पनि लेख्न सक्छु होइन।
ल
सुन्नु सर, एउटा कुरो के भने एकछिन म के भन्छु थाहा छ?
भएको भएकोमा है।
एउटा कुरो एकछिन तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू हाम्रो कुरा सुन्नुहोस् न।
ए दिदी, यहाँ सुन्नुहोस्,
सुन्नु सुन्नु, एकछिन
तपाईँको
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि 5
हामीले सेवा
हामी पनि त्यसरी
होइन, मैले हजुरलाई त्यही भन्छु, तपाईँ चुप लाग्नु न, उहाँ बोल्दैछु।
हामीले जनताको सेवा गरिरहेको छैन, हामी त जनता सेवा गरेर बसेको छैन।
एकछिन मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँडेको, एकछिन एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि अगाडि बोलिदिनुहोस्।
यहाँ बिहान 5:30 बजीदेखि 3 बजे बिहानसम्म खटाएको।
असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 नै हो कि
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि
कसले लेख्यो?
यहाँ कसले लेख्यो हेर्नु न, टिकट खान आउनु।
ले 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 श्री एयरलाइन्स हेर्नुहोस् न,
यो कतिजनाको लेख्नु भयो दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि।
होइन, कतिजनाको हो यो? कतिजनाको हो?
यो प्यासेन्जर कतिजनाको
कतिजनाको हो?
एकजनाको हो यो,
होइन,
आजै सर्च गर्नुहोस् न दिदी।
एकजनाको हो यो।
आफै बेकुफ नबन्नु न तपाईँ
यो होइन, फेसबुकको छ, फेसबुकमा छ
बेकुफ बन्नलाई
दिदी, तपाईँ बेकुफ नबन्नुहोस् क्या।
त 17,000 लिएको भनेर फेसबुकमा छ के?
पत्रकारहरूको यी पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने, तपाईँले त
सुन्नु सुन्नु, हेर हामी है, यहाँ सुन्नु सुन्नु
तपाईँ बोलिदिनु सर, यति हो, हामी
सामाजिक अभियन्ता पो भनेछ त।
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँ सामाजिक अभियन्ता भनेछ, तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि।
बेकुफ भएको छैन, हामीलाई त फेसबुकमा टिकट काटेर पठाएको छ।
बेकुफ उहाँले अघि बेकुफ बनाएको हो कि होइन तपाईँलाई?
कहाँ भने मैले बेकुफ?
ए भाइ, 17,000 कहाँनिर लेखेको छ भन्नु त?
तपाईँहरू बोलिदिनुहोस्, यति मात्रै हो भाडा
देखाउनुहोस् न,
तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ यति
बोलिदिनुहोस् भनेर
प्रुफ देखाउनुहोस् क्या।
मात्र पहिले भन।
हामीले यति गरेको छौँ, हामीलाई गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई? तिमी पत्रकार भन्छौ?
म पत्रकार म
भाइ,
को हो तिमी?
पत्रकार।
यो नसमात, ल नसमात।
भाइ, ओ भाइ,
तिमी।
कहाँ हाल्नु?
सरलाई बोल्न देऊ त, सरले बोल्नुहुन्छ।
सुन्नु सुन्नु,
तपाईँ
मसँग आएको
ए
एकछिन चुप लाग्नुहोस् न,
गाडी हो।
दिदी यहाँ सुन्नु, तपाईँ समाजको भने त होला
एकछिन चुप लाग्नुहोस् न।
आजबाट नलिदिनु होला।
है, तर एउटा कुरो के हामीले यो सुन्नुहोस्,
लिएकै छ, लिएको प्रुफ ल्याउनुहोस् भनिरहेको छु त हामी। सुन्नुहोस् पहिला, 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको छु फ्लाइटहरूलाई।
रातो त्यो पनि जनताको सेवामा हामी लागिरहेको,
सर सुन्नु, होइन
बुझ्नु बुझ्नु तपाईँले डिले गर्छ भनेर
तपाईँहरू त हामीले
सर,
भन्छु।
सेवा गर्ने के?
एकछिन चुप लाग्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त।
2 मिनट ल म बोल्दैछु।
जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा
सुन्नु सुन्नु सुन्नु
कहाँ
उहाँलाई क्लियर
सुन्नु सुन्नु,
जानु यहाँको अरू पत्रकारहरू
गरिदिनुहोस्,
हामीले लिएको हेर्नुहोस्, हामीले
भागे
आइडी
फेयर दिएको हुन्छ।
छलफलमा जाऊँ न,
सुन्नुहोस्,
उहाँलाई बोल्न देऊ न,
अन्तिममा जाऊँ न त।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ तपाईँको।
हजुर,
तपाईँ लिमिट र हाई लिमिट हुन्छ
योभन्दा बढी
उहाँलाई नगर्नु, उहाँलाई बोल्न दिनु, उहाँलाई बोल्नु।
होइन। 2 मिनट, यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या यो, श्री एयरलाइन्सको लेटर होइन।
हजुर, ए हजुर हजुर
हेर्नुहोस् यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नुभयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो तपाईँले जनतालाई प्रश्न बनाइदिनुहोस्, त्यति हो।
हजुर।
डोमेस्टिक इन्टरनेसनलको सबैको
छोटो छोटो खिचेर
फोटो खिचेर
एउटै हुन्छ।
लानुहोस् न तपाईँ,
फोटोकपी गरेर दिन्छु
हामी
फोटो खिचेर लानुहोस्,
म तपाईँलाई।
डेली तपाईँहरूले भन्नु सुन्नु सुन्नु,
किनभने तपाईँ लानुहोस् नै भन्दैछ
तपाईँहरूको बदमासी किन
2 मिनट 2 मिनट
भने त।
हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
एक्ज्याक्टली।
मेरो चाहना त्यति हो, अरू केही होइन।
तपाईँ यति तपाईँलाई भन्दैछु म है।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब म अब उहाँसँग म बोल्छु,
सब यहाँ सुन्नु, धेरैवटा एयरलाइन्स मिसिएका छन्, हेर्नुहोस्, बिस्तारै बोलिरहेको छ,
बिस्तारो बोल्नुहोस् न,
तपाईँ यहाँ
छोरा
मैले भनेको बुझ्नु भएन तपाईँले, होइन होइन,
सुन्नुहोस्,
बुझिसकेँ मैले।
एक्ज्याक्ट त्यति बुझ्नु।
त्यति हो, एयरलाइन्स श्री
हामीले
बिस्तारो बोल्नुहोस्,
एयरलाइन्स, सी एयरलाइन्स मात्र
लिएको छैन, लिएको छैन, सुन्नु, लिएको
तपाईँ यहाँ सुन्नुहोस्,
त्यति बोलिदिनुहोस्,
छैन भन्दा, लिएको छैन भन्दा
एकदम चुप लानुहोस् तपाईँ।
हो त्यति बोलिदिनुहोस्। बिस्तारै धम्क्याएको होइन,
तपाईँ
प्लिज प्लिज त्यसो नभन्नु।
बोलिदिए हो। धम्काउँदा तपाईँले यसरी बोलिरहनु भएको धम्क्याएको हो त?
सुनिलजी, ल ल ल बहिनी, म अब एकछिन अब म होइन, उहाँलाई लामो हुन्छ कुरा, होइन, कुरा लामो नलामो।
ए दिदी, अब मेरो कुरो सुन्नुहोस् है। अब पहिले मेरो कुरो सुन्नुहोस्। आशिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् न तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्। म तपाईँलाई प्रमाणसहित देखाउँछु, तपाईँलाई प्रमाणसहित
हुलदङ्गा नगर्नु, बिस्तारो बोल्नु।
बोलेको केही छैन क्या।
देखाउँछु है। तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हाम्रो कुरा सुन्नुहोस् तपाईँ,
हामीले हेर्दै 3 बजे आँखा रातो गरेर हेरिरहेको थियो तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
उहाँको
हाम्रो कुरा सुन्नुहोस् दिदी,
न हामी फ्लाइटै क्यान्सल गरिदिन्छ, हामीलाई के छ?
ठिक छ, ठिक छ।
म
फेसबुकमा
तपाईँ
भन्दैछु त।
नराम्रो कमेन्ट आएको हुनाले तपाईँहरूकै
एकपल्ट
ठिक छ ठिक छ ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भने नि हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भने नि तपाईँहरूलाई मैले होइन।
ल अब आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन, सरकारले तोकेको।
ए दिदी यहाँ सुन्नुहोस् न, अझ
किन बढाएकै छैन?
ठिक छ ठिक छ, उहाँले भने ठिक छ, यो गरेको पनि छैन,
दिदी, अब सुन्नुहोस्, म
एकछिन एकछिन बोल्न दिनुहोस् न।
गरेको पनि छैन।
तपाईँलाई भनिदिन्छु है।
हामीले यति हो, 2500 कमेन्ट श्री एयरलाइन्सको
आजदेखि सरकारले यहाँ सुन्नुहोस् न,
कस्तो
चाहिँ
110 रुपियाँ 6 रुपियाँ घटायो ठिक छ,
अलिकति तपाईँको क्षमता नै बुझेर सोचेर हिँड्नु पर्यो नि,
हाम्रो
बुझ्नु पऱ्यो क्या
के हो कसो हो तथ्य
के प्रमाण छ? तिम्रो नम्बर ल्याऊ, म
डेली
हेरेर हिँड्नु पर्यो नि।
पठाइदिउँला, भएन?
यहाँ सुन्नुहोस्
नो,
म
न दिदी,
छैन
झुटो बोल्छु त?
4-5 हजार पनि हुन्छ डेली।
छैन छैन
मेरो
यहाँ सुन्नुहोस् दिदी, म तपाईँलाई भन्छु फेरि यहाँ
छैन छैन।
48,000 टिकट पठाएको छ दिल्लीमा,
सुन्नुहोस्, भाडा
हो,
श्रीनगर
17,000 काट्नु
एयरलाइन्स श्री एयरलाइन्सबाट यस्तो छैन भनेर बोल्नु, त्यतिको लागि
त्यो माथि
त्यति हो,
हाम्रो अरू न
है।
तपाईँले बुझिहाल्नु
हामीलाई लिनु छ, न दिनु छ, न खानु छ, न लाउनु छ, त्यति हो सर।
म तपाईँलाई भन्छु ल, म तपाईँलाई यहीँ भनिदिन्छु ल, मेरो कुरा सुन्नुहोस् न ल, र आफ्नो विचार पनि गर्नुहोस् ल।
भइसक्यो सक्यो, उहाँलाई मैले भन्छु नि, एकछिन सिभिलाइजेसनमा जानुहोस् होइन।
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त, होइन?
त्यही त एक्ज्याक्टली यो छ नि, यो सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या,
त्यति हो हाम्रो चाहना।
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने, पुरै चाहिँ उ गर्ने हो।
बुझिरहेको छौँ त, तपाईँहरू आएर सिधै पत्ता ठटाउनुहुन्छ, बोल्नु
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो,
बुझेपछि तपाईँ
प्रमाण छोडोस्,
होइन?
हाँस्नुभयो।
उहाँले भनिसक्नुभयो सर, बसेरै बसिरहेछ।
बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्दा बस्नु भएन, के को अभियन्ता भन्नुहुन्छ तपाईँ?
अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बसेर कुरा गर्नुहोस् भन्दाखेरि गर्नु भएन,
उहाँ जस्तो भएर सबै
उहाँले बुझिसक्नु
के को
भएर बोल्नुहोस्।
भयो, बुझिसक्नु, बल्ल नबुझ्नु भएन, बुझ्नुभयो,
उहाँलाई बुझाउन लगाएको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ, सिधो कुरा।
बुझिसक्नु भइहाल्यो। मैले
बदनाम सिए एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुभयो तपाईँले, लिएको छैन
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्थ्यौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो भने तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेका छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भन्नु भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ भने उहाँले लिएकै छैन।
कसले बदमासी हामी पकाउँछौँ, हामी
ल
तपाईँले नम्बर दिनुहोस्, हामी वाट्सएपबाट पठाइदिन्छौँ।
पकाउँछौँ। हुन्छ हुन्छ हुन्छ,
पक्कले लिएको छ भने नम्बर दिनुहोस्, त्यति हो,
नम
हामीले गरेको पनि छैन ल, गरेको भए त किन हामीलाई मात्र हुँदैन, हामी 2-3 बजेसम्म टाउको
कर्मचारी नम।
अझै गऱ्यो भने यहाँ सुन्नुहोस् दिदी।
यति हो, यति हो तपाईँहरूको।
हिजो हाम्रो फ्लाइट 3 बजेसम्म।